बिरामी वा घाइते हुँदा लाग्ने उपचार खर्चको जोखिम कम गर्न निश्चित रकम तिरी वित्तीय संरक्षण प्रदान गर्ने अवधारणा अन्तर्गत सरकारले 2072 सालदेखि सञ्चालनमा ल्याएको स्वास्थ्य बीमा कार्यक्रममा पछिल्ला दिनमा केही जटिलता देखिएको छ। सामाजिक सुरक्षाको एक महत्त्वपूर्ण मानिएको यो कार्यक्रमले गुणस्तरीय स्वास्थ्य सेवामा नागरिकको पहुँच बढाउने र ठूलो रकम खर्च हुनबाट जोगाउने भएकाले सर्वसाधारण जनताको मोह यसप्रति बढिरहेको अवस्थामा पछिल्ला दिनमा देखिएको समस्याले उनीहरू निराश छन्। 5 जनाको परिवारले वार्षिक 3500 रुपैयाँ तिरेर 1 लाख रुपैयाँसम्मको उपचार सुविधा पाउने यो बीमा कार्यक्रम स्रोतको दिगो व्यवस्थापन नहुँदा सञ्चालन नै गर्न नसकिने स्थितिमा पुगेको छ। यो कार्यक्रममा मासिक 2 अर्ब रुपैयाँ खर्च हुन थालेपछि बीमा बोर्ड धर्मराएको अवस्थामा छ। त्यसैले विगतमा दिँदै आएको सेवामा कटौती गर्दै बीमा कार्यक्रम चलाउनु पर्ने अवस्था छ। अर्कोतर्फ सरकारबाट रकम नपाउँदा बीमा बोर्डले सेवा प्रदायकहरूलाई भुक्तानी गर्न सकेको छैन।
बिमा हामी चाहिँ खास गरी दुईटा कारणले चाहिँ बन्द भएको। एउटा कारण चाहिँ हामीले पाउनुपर्ने रकम चाहिँ नपाएर, बिमा गरे बापत चाहिँ बिमितहरूले चाहिँ सुविधा लिए बापत हरेक टेस्टहरूको हरेक उपचारको चाहिँ पैसा पाउनुपर्छ। हामीले क्लेम गरेको पैसाहरू पनि पाएको छैनौँ। दोस्रो चाहिँ गभर्मेन्टसँग हाम्रो आफ्नो पनि छ, हामीले एकदम नोमिनल कस्टमा चाहिँ बिमाको चाहिँ कस्ट नोमिनल कस्ट छ, त्यो कस्टलाई चाहिँ टिचिङ हस्पिटलले अरू पेसेन्टसँग लिने कस्ट बराबर राखिदिनु पऱ्यो भनेर राखेका थियौँ। त्यो पनि माग हो, तर चाहिँ खास गरी हामीले बिमा बन्द गर्नुको कारण पैसा नपाएर नै हो। आजको दिनमा हजारको सङ्ख्यामा नर्सिङ हुनुहुन्छ, 800 जना चाहिँ हामी आन्तरिक स्रोतबाट आफै कमाएर आफैले दिनुपर्छ तलब। 800 जनाको तलब आफैले कमाएर दिनुपर्छ। त्यो पैसा बिमामा गएर थन्कियो भने त हामी तलब दिन सक्दैनौँ। जब मान्छेलाई तलब दिन सक्दैनौँ भने चाहिँ काम किन गर्छ, गर्न सक्दैन। सो चाहिँ प्रायोरिटी बेसमा चाहिँ गभर्मेन्ट इन्स्टिट्युटहरूलाई चाहिँ प्रायोरिटीमा राखेर दिनु पर्यो एक। दोस्रो चाहिँ यो दिए पनि राज्यको अहिले ढुकुटीको कुरा हो, ढुकुटी खाली गर्ने कुरा हो। पोलिसीमा एड्रेस गरेर विन विन सिचुएसनमा जानुपर्छ। बिरामीलाई पनि सर्भिस दिनु पर्यो, किनभने नेपाली जनता हो, नेपाली जनताको चाहिँ हेल्थ स्ट्याटसको चाहिँ बढाउनुपर्छ, सुविधा दिनुपर्छ। जिम्मेवार चाहिँ पब्लिकलाई पनि जिम्मेवार बनाउनु पर्यो, बिरामी पार्टीलाई पनि जिम्मेवार बनाउनु पर्यो। राज्यले पनि चाहिँ त्यो अनुसारको पोलिसी डेभलप गरेर राज्य पनि विन हुने, पब्लिक पनि विन हुने तरिकाले जानुपर्छ, नत्र चाहिँ यो फेलर प्रोग्राम हो नै भन्छु म चाहिँ।
भुक्तानी नपाएकै कारण त्रिवी शिक्षण अस्पतालले बीमा कार्यक्रम मार्फत प्रदान हुने सबै सेवा गत माघदेखि नै बन्द गरिसकेको छ भने वीर अस्पतालले पनि सेवामा केही कटौती गरेको छ। यस्तो अवस्थामा कार्यक्रम चलाउन नसकिने भन्दै बीमा बोर्डले सरकारसँग रकम माग गरेको छ, तर भुक्तानी भने भएको छैन। अहिलेकै अवस्थामा पनि बीमा बोर्डले अस्पतालहरूलाई 14 अर्ब रुपैयाँ भुक्तानी गर्न बाँकी छ। बीमा बोर्डका अनुसार 10 वर्षको अवधिमा करिब 1 करोड नागरिक बीमा कार्यक्रममा सहभागी भएका छन्, जसमध्ये 80% नवीकरण गरिसकेका छन् भने उनीहरू मध्येमा पनि 40 देखि 50% बीमा कार्यक्रम मार्फत सेवा लिइरहेका छन्। उता स्वास्थ्य बीमा बोर्डले मंगलबार एक सूचना जारी गर्दै बीमा कार्यक्रम अन्तर्गतका सेवा प्रवाहमा आलटाल गर्ने र बिरामीलाई आवश्यक सुविधा नदिनेलाई कारवाही गर्ने चेतावनी समेत दिएको छ। हामी स्वास्थ्य बीमाबारे बुझ्न टिचिङ अस्पताल महाराजगञ्ज गएका थियौँ। त्यहाँ सेवा लिने सेवाग्राही र सूचना अधिकारीसँग छलफल गरेका छौँ। आखिर अस्पताल र बीमा बोर्डको कस्तो समन्वय भइरहेको छ, कस्तो छ त सेवाग्राहीहरूको माग, बीमा बन्द हुँदा कतिको गाह्रो भएको छ त, सुनौ उहाँहरूको कुरा।
बीमा सेवाले गरिब विपन्न परिवारहरूलाई स्वास्थ्य सेवामा जुन उत्साह पहुँच थियो त्यो कटौती भइसकेपछि त वास्तवमा यो देशमा हुने खानेहरूभन्दा हुँदा खानेको सङ्ख्या त कमै छ, स्वाभाविक रूपमा असर परेको छ। यहाँ नेपाली जनताहरूले धेरै परिवर्तनको अपेक्षा गरेका छन्। सो अन्तर्गत बीमा सेवालाई अझ व्यवस्थित र यसको आर्थिकलाई पनि अझै पारदर्शी, अझ बढी बढाइकन दूरदराजबाट सदरमुकाममा सेवा लिन आउने सेवाग्राहीहरूलाई त्रिवी शिक्षण अस्पतालमा दैनिक रूपमा यो हप्तामा दुईचोटि विभिन्न विशेषज्ञ नभनिकन दैनिक रूपमा तत्काल बाहिर प्राइभेटले गर्ने जुन सेवा छ त्यो सेवा यहाँ उपलब्ध होस् भन्ने हामी कामना गर्छौँ, चाहन्छौँ।
बिमा भएको थियो, अहिले बिमा बन्द भएको कारणले अलिक गाह्रो नै छ। पुग्छ भने सरकारले सक्नुहुन्छ भनेदेखि मुटु, कलेजो, फोक्सो, मृगौला यो जटिल रोगको लागि चाहिँ निःशुल्क उपचार भए बाँचिन्थ्यो कि भन्ने आशा सरकारमा गर्दछु निवेदन। भएभरको सबै यहीँ महिनैपछि जाँचबुझ सबै एमआरआईदेखिको सारा गर्न परेको छ। निःशुल्क 1 लाखसम्म दिने भन्ने कुरा थियो र अलि सजिलो थियो। अहिले सबै आफूले बिहोर्नु पर्दा धेरै गाह्रो चाहिँ छ। अब पुग्छ भने है सरकारलाई पनि गाह्रो साह्रो के के हुने हो कता हो मिल्छ भनेदेखि यति चाहिँ यो चारवटा रोगलाई चाहिँ निःशुल्क अझ गरिदिन सक्नुहुन्छ भन्ने आशा गर्दैछु।
यो अबको सरकार भनौँ या अब नेपालको पुरै व्यवस्थाले के होस् भने हामी नेपालमा जन्मेका मान्छेहरूले उपचार नपाएर मर्न नपरोस् होइन। त्यसको लागि के व्यवस्था गर्नुपर्छ, त्यसको लागि चाहिँ नि हामीले कति कर तिर्नुपर्ने हो, हामीले गरेको कामबाट चाहिँ नि कति चाहिँ कटाएर सरकारले लिनुपर्ने हो त्यो लियोस् होइन। तर कसैले पनि उपचार नपाएर मर्न पर्ने वातावरण चाहिँ यो देशमा नभइदियोस्। यो स्वास्थ्य बिमा जति सक्दो छिटो सुचारू गरिदिनु पर्यो। यो सर्वसाधारणको लागि एकदमै यसले राहत थियो।